नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ आरपी इन्टरटेनमेन्ट। हामी यति बेला छौँ आठ बिस्कोटमा रुकुमको एकजना भाइसँग, एकदमै अद्भुत कलाका धनी, धेरै चराचुरुङ्गी जनावरको आवाज निकाल्न सक्ने त्यो क्षमता छ, त्यहाँसँग छौँ हामी। भाइलाई चाहिँ स्वागत गर्छौँ। स्वागत छ आरपी इन्टरटेनमेन्टमा।
धन्यवाद।
के छ नाम, परिचयबाट जाउँ हामी। नाम के हो तिम्रो?
मेरो नाम दिल्ली बहादुर कुसारी।
आठ बिस्कोट 12 होइन?
8 बिस्कोट 12 रुकुम पश्चिम हो।
ए, अनि धेरैको आवाज निकाल्न सक्ने त्यो क्षमता छ, हामीले अगाडि पनि सुनेका थियौँ। अनि कति धेरैको निकाल्न सक्ने त्यो क्षमता छ। हामी सुरुमा एउटा क्यारिकेचरबाट जान्छौँ, कुनको सुनाउँछौँ त्यो एउटाको। यो के को?
यो भालेको।
भालेको होइन, एकदमै जस्तो भालेले गर्छ त्यस्तै। अनि त्यो एकदमै राम्रो प्रतिभा छ यहाँसँग। अनि घर परिवारमा के कस्तो छ, के भन्नुहुन्छ? घर परिवारमा यस्तो गर्नुपर्छ, अझै अगाडि बढ्नुपर्छ भन्नुहुन्छ कि नगर्ने, यस्तो यो क्षेत्रमा नलाग्ने, यसरी नजाने भन्ने छ?
घर परिवारमा ठिकै छ, यो गर्नुपर्छ, अगाडि बढ्नुपर्छ अझै भन्छन्।
भन्छन् होइन? छ एकदमै राम्रो। फेरि अर्कोको सुनौँ, कुनको सुन्छौँ? यो चाहिँ कुकुरको। यो ठुलो कुकुरको कि सानो कुकुरको?
ठुलो कुकुरको।
सानोको आउँछ?
आउँछ।
हल्का सुनाऊ त कस्तो। यो सानो कुकुरको हानेपछि गर्छ होइन काहीँ काहीँ।
हजुर।
एकदमै पनि त्यो राम्रो गरेका छन् अझै भाइले। एकदमै पनि जस्तो हुन्छ त्यस्तै निकाल्ने त्यो क्षमता यहाँ हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ। अनि फेरि पनि अर्को पनि सुन्छौँ हामी, अर्को कुन सुनौँ?
यो न्याउला चराको।
न्याउली चरी। यो चाहिँ एकदमै झन् राम्रो राम्रो सुनिरहेका छौँ हामीले। न्याउली चरीको झन् दुरुस्तै त्यस्तै छ। यो पनि एकदमै राम्रो, मौसम पनि त्यस्तै छ, पानी परिरहेको छ। त्यही समयमा यो न्याउली चरीको पनि एकदमै राम्रो हामीले सुनिरहेका छौँ। हामी केही कुराकानी भन्दा पनि भाइसँग हामी लगातार रूपमा यो सुनाउनेछौँ, सुन्नेछौँ। अब फेरि कुनको सुनौँ?
अब म बाख्राको गर्नु।
ल, बाख्राको। यो बाख्राको झनै राम्रो है एकदमै पनि। यहाँहरूले पनि अनुमान लगाउनु होला, यति सानो मान्छेको यति धेरै ठुलो प्रति। अनि अरू पनि सुन्दै जानेछौँ हामी। अर्को के को?
अर्को म भेडाको गर्छु।
ल, भेडाको सुनौँ त। एकदमै राम्रो, यस्तो कला छ। यस्तो अरू के को छ? बच्चाको पनि सुनेका थियौँ अगाडि हामीले, त्यो बच्चाको चाहिँ सुनौँ त फेरि। एकदमै पनि बच्चाको अवस्थामा बच्चाले गर्ने त्यो आवाज पनि भाइसँग त्यो क्षमता रहेछ।
रोक है।
अनि हामी लगातार रूपमा सुनिरहेका छौँ भाइको प्रतिभा अझै के के छ, हामीले पनि हेरिरहेका छौँ। फेरि पनि अर्को हामी गोरुको सुन्छौँ, गोरुको। ल, गोरुको पनि उस्तै एकदम। यतिमा यति धेरै फेरि पनि अर्को आरा मेसिन होइन, दार काट्ने त्यो आरा मेसिनको पनि सुन्छौँ हामी। ल, यति धेरैको क्यारिकेचर गर्दै गर्दा, यो आवाज निकाल्दै गर्दा घाँटीमा केही समस्या हुन्छ कि नै तिम्रो?
हुन्छ।
कतिको कस्तो नराम्रो अलि घाँटीमा असर गर्ने, अलि त्यो कस्तो कस्तो खाले असर?
यस्तो घाँटीमा पहिले यस्तै काँसो लागेको थियो, त्यस्तै गर्दा यस्तै यिनी गाईको बल्दाको यस्तै गर्दा रोग हुन्छ, घाँटीमा खेरखेर हुन्छ।
त्यसलाई निरन्तरता दिइराख्नुपर्छ। त्यो गर्दै छोड्दै गऱ्यो भनेपछि घाँटीमा समस्या आउँछ। एक्कासी गर्दाखेरि त्यो गर्दै गर्नु।
ठिकै छ, अझै योभन्दा पनि धेरैको आवाज निकाल्ने प्रयास गर्दै गर्नु अनि धेरै भविष्य राम्रो छ। अझै यस्तो मान्छेको हुन्छ, त्यो मान्छेको पनि यस्तो नेताको अनि कमेडीवाला हुन्छन् मान्छेहरू, त्यहाँहरूको निकाल्ने अझै प्रयास गर्दै गर्नु होला। यतिले मात्रै पुग्दैन होइन, अझै धेरैको गर्नुपर्छ, अझै धेरै राम्रो गर्नुपर्छ। ठिकै छ, यहाँसम्म धेरै अझै यति सानो उमेरमा धेरै राम्रो छ। हस्, आजलाई भने यति नै। हामी फेरि पनि समय जुर्यो भनेपछि भाइसँग कुराकानी फेरि पनि गर्नेछौँ। धेरै धेरै जनावरको आवाज निकालेको त्यो देख्न पाउनेछौँ हामीले फेरि पनि। आजलाई भने हस् यति नै। कृपया हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नछुटाउनुहोला यस्तै यस्तै नयाँ भिडियोको लागि। यस्तै भाइलाई अब कस्तो लाग्छ, अझै भाइलाई कसरी अगाडि बढ्न सक्छन् त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भाइको प्रतिभा कस्तो लाग्यो त्यो पनि सबै तल कमेन्ट बक्समा लेखिदिनु हुन अनुरोध गर्दै आजलाई भने यति नै। हस्, धन्यवाद भाइ।
धन्यवाद।